नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। टप 5 ब्रोकरहरूले कुन कुन कम्पनीको सेयरहरू धेरै किन्नुभएको छ र कुन कम्पनीको बेच्नुभएको छ भन्ने जानकारी हो। अब फर्स्टमा चाहिँ 58 नम्बर हुनुहुन्छ, सेलिङको र्याङ्किङमा पनि एक नम्बरमै हुनुहुन्छ हैन। 58 नम्बर मार्फत कारोबार गर्ने ब्रोकरहरूमा। अनि एनआरएनको कुरा गर्नुहुन्छ फर्स्टमा भने 2,20,000 किता प्लस बाई गरेको छ भने 3,27,000 भन्दा बढी सेल गरेको छ। अनि दोस्रोमा एनएचपिसीको 8,54,000 भन्दा बढी बाई गरेको छ भने 5,78,000 भन्दा बढी बेचेको छ। 3 लाखको हाराहारीमा अलिकति कम बढी बाई देखिन्छ। रिडीको कुरा गर्नुहुन्छ भने 6,76,000 किता प्लस बाई गरिराख्दाखेरि 4,35,000 प्लस सेल गर्नुभएको छ भनेको बाइङमा अलिकति बढी नै एग्रेसिभ देखिन्छ, 2.5 लाखको हाराहारी। आरएसएमएलको चाहिँ 34,478 किता बाई गर्नुभएको छ भने आरएसएमएलको 87,488 किता सेल गर्नुभएको छ। अब आरएसएमएल अलिकति हाई रिस्कमै देखिन्छ। एसएआइएलको 1,03,000 भन्दा बढी किता बाई गर्नुभएको छ भने 62,329 किता सेल गरिएको छ। यो बाई धेरै देखिन्छ। एचआरएलको 1,72,000 भन्दा बढी बाई देखिन्छ। एचआरएलको सेलिङ साइडमा छैन, अलिकति धेरै घटेको हिसाबले अलिकति बाईलाई नै बढी फोकस गरेको हो कि भन्ने खालको देखिन्छ। सो त्यस्तै केबिएलको 5,11,000 भन्दा बढी किता बाई गरिराख्दा 6 लाख भन्दा बढी किता सेल गरिएको छ। केबिएलबाट थोरै निस्किँदै हो कि भन्ने देखिन्छ। एसआई प्यानलको 51,000 भन्दा बढी किता किनिरहँदा 43,000 भन्दा बढी किता बेचिएको छ। त्यस्तै शिवमको 1,18,000 भन्दा बढी किता बाई भएको छ भने सेलिङ साइडमा देखिँदैन। एकेजेसिएलको 1,79,000 भन्दा बढी किता बाई भएको छ भने 4,48,000 भन्दा बढी सेल भएको छ। तपाईँले यसबाट थाहा पाउनु पर्यो कि तपाईँको सेल एमाउन्ट चाहिँ बढी छ भनेर। सो त्यो हिसाबले चाहिँ यो टप 10 ब्रोकरको यो देखिएको छ। अनि एसओएचएलको अलिकति सेलिङ देखिन्छ बढी, यतापट्टि बाइङ साइडमा नदेखिएको कम्पनीमा हामीले हेर्ने हो भने एसजिएससी पनि सेलिङ साइडमा अलिकति बढी देखिन्छ, यता बाइङ साइडमा छैन। दोस्रो नम्बरमा 42 नम्बर ब्रोकर रहेको छ, सेलिङ साइडमा चौथो स्थानमा रहेको छ। एनआरएन 97,000 भन्दा बढी किता बाई गरिराख्दा फेरि एनआरएनको सेलिङ साइड हामीले देखेका छैनौँ। एचआरएलको 1,64,000, 1,64,000, एचआरएलको 1,64,000 भन्दा बढी किता बाई गरेको छ भने 1,18,000 भन्दा बढी किता सेल गरेको देखिन्छ, बाई थोरै बढी छ। रिडीको 3,15,000 भन्दा बढी बाई गरिरहँदा फेरि 2,46,000 भन्दा बढी सेल देखिन्छ, बाई नै बढी छ। एनएचपिसीको 3,60,000 भन्दा बढी बाई र 3,74,000 भन्दा बढी सेल देखिएको छ। केबिएलको 3,51,000 भन्दा बढी बाई गरिराख्दा फेरि केबिएलको 2,60,000 भन्दा बढी सेल छ, बाई नै धेरै देखिन्छ। आरएसएमएलको 19,000 भन्दा बढी बाई गरिराखेको छ भने आरएसएमएलको 36,000 भन्दा बढी सेल गरेको छ। आरएसएमएल अलिकति रिस्कमै देखिएको छ यसमा नि। अपीको 1,85,000 भन्दा बढी बाई गरिएको छ भने 2,24,000 भन्दा बढी सेल गरिएको छ। एसआई प्यानलको 30,000 भन्दा बढी बाई गरिराख्दा फेरि 33,000 भन्दा बढी सेल गरिएको छ। बन्दीपुरको 59,000 भन्दा बढी किता बाई गरिराख्दा 43,000 भन्दा बढी सेल गरिएको छ र एसबिआईको 1,09,000 भन्दा बढी किता बाई गरिराख्दा फेरि सेलिङ साइडमा चाहिँ देखिँदैन हैन। एसओएचएलको अलिकति बढी यसको पनि सेलिङ छ, बाई साइड अलिकति कमजोर छ, अलिकति बढी रिस्कमा गएको हो कि भन्ने खालको सिनारियो देखिन्छ। शिवमको पनि सेलिङ साइड नै बढी देखिएको छ। त्यस्तै गरेर हाम्रो तेस्रो नम्बरमा रहेको ब्रोकर जो हुनुहुन्छ हैन, 45 नम्बर, उहाँ सेलिङको साइडमा दोस्रो नम्बरमा हुनुहुन्छ। शिवमको 1,56,000 भन्दा बढी बाई गरिराख्दा फेरि शिवमको 1,79,000 भन्दा बढी सेल छ। आरएसएमएलको 27,000 भन्दा बढी बाई छ भने 28,000 भन्दा बढी सेल छ। एचआरएलको 1,25,000 भन्दा बढी बाई छ भने 1,18,000 भन्दा बढी सेल छ। एनआइसी एसियाको 2,20,000 भन्दा बढी बाई छ भने एनआइसी एसियाको सेलिङ साइडमा देखिँदैन। एनजिपिएलको 1,45,000 भन्दा बढीको बाई छ भने 1,27,000 भन्दा बढीको सेल छ। एनआरएनको 41,000 भन्दा बढीको बाई छ भने एनआरएनको सेल साइडमा चाहिँ देखिँदैन। एनएचपिसीको 2,11,000 भन्दा बढी हाम्रो बाई देखिन्छ भने 1,63,000 भन्दा बढी सेल देखिन्छ। अपीको 1,68,000 भन्दा बढीको बाई देखिन्छ भने अपीको 1,89,000 भन्दा बढीको सेल छ। रिडीमा 1,46,000 भन्दा बढीको बाई देखिन्छ रिडीमा भने रिडीको सेलिङ साइडमा हामीले यहाँ देखेनौँ।
त्यस्तै बन्दीपुरको 51,000 भन्दा बढी किता बाई छ भने बन्दीपुरको सेलिङ साइडमा देखिँदैन। सेलिङ साइडमा हामीले हेऱ्यौँ भने विशेष गरेर यहाँ केबिएल देखिएको छ 2,68,000 भन्दा बढी। केबिएल पनि अलिकति धेरै सेल हुँदै गइराखेको हो कि भन्ने देखिन्छ। एसबिएलको सेल 1,28,000 भन्दा बढी देखिन्छ। एसओएचएलको बाई साइड छैन तिनवटै ब्रोकरहरूको भने सेल साइड बढी छ। एसओएचएलमा पनि अलिकति बढी रिस्क हुँदै गएको हो कि भन्ने खालको सिनारियो चाहिँ यसले देखाउँछ। अब चौथो नम्बरमा रहेको ब्रोकर छ 34 नम्बर र सेलिङ साइडमा तेस्रो नम्बरमा रहेको छ। आरएसएमएलको 31,000 भन्दा बढी बाई गरिराखेको छ भने 28,000 भन्दा बढी सेल छ। एचआरएलको 1,52,000 भन्दा बढीको बाई छ भने 1,80,000 भन्दा बढीको सेल छ। अपीको 2,39,000 भन्दा बढीको बाई छ भने सेलिङ साइड देखिँदैन। एनएचपिसीको 2,12,000 भन्दा बढी किता बाई गरेको छ भने एनएचपिसीको पनि हाम्रो यो 3,74,000 भन्दा बढी सेलिङ देखिन्छ। एनजिपिएलको 1,26,000 भन्दा बढीको बाई छ भने 1,96,000 भन्दा बढीको सेल छ। एचपिपिएलको 1,42,000 भन्दा बढी किता बाई छ भने एचपिपिएलको सेलिङ साइडमा देखिँदैन। शिवमको 79,000 भन्दा बढी बाई देखिन्छ भने 1,49,000 भन्दा बढी किता सेल देखिन्छ। रिडीको 1,49,000 भन्दा बढी बाई देखिन्छ भने 1,29,000 भन्दा बढी सेल देखिन्छ। युएमएचएलको 69,000 भन्दा बढीको बाई छ युएमएचएलको भने युएमएचएलको सेलिङ साइडमा देखिँदैन र साहसको 66,000 भन्दा बढी किता बाई छ भने सेलिङ साइडमा देखिँदैन हैन। सेलिङ साइडमा अलिकति कम देखिएको छ सेम कम्पनीहरू। राधीको चाहिँ सेलिङ देखिन्छ 81,000 भन्दा बढी, एसआई प्यानलको 30,000 भन्दा बढी सेल देखिन्छ, सिएचडिसीको 20,000 भन्दा बढी सेल देखिन्छ। त्यस्तो खालको सिनारियो चाहिँ छ र एकेजेसिएलको पनि बाइङ साइडमा छैन भने सेलिङ साइडमा 1,12,000 भन्दा बढीको। पाँचौँ नम्बरमा 57 नम्बर ब्रोकर रहेको छ भने यता सेलिङ साइडमा सातौँ नम्बरमा छ। एचआरएलको 1,28,000 भन्दा बढीको बाई छ, 1,44,000 भन्दा बढी सेल छ। एनएचपिसीको 1,96,000 भन्दा बढी बाई छ, एनएचपिसीको 1,53,000 भन्दा बढी सेल छ। आरएसएमएलको 13,000 भन्दा बढीको बाई देखिन्छ भने 22,000 भन्दा बढीको सेल छ। अपीको 1,41,000 भन्दा बढीको बाई देखिन्छ भने 98,000 भन्दा बढीको सेल छ। शिवमको 71,000 भन्दा बढीको बाई छ भने 52,000 भन्दा बढीको सेल छ। एसओएसएलको 63,000 भन्दा बढीको बाई छ भने 59,000 भन्दा बढीको सेल छ। केबिएलको 2 लाखभन्दा बढीको चाहिँ बाई छ भने सेलिङ साइड देखिँदैन। एनआरएनको 28,000 प्लसको एनआरएनको चाहिँ बाई देखिन्छ भने सेलिङ साइडमा चाहिँ देखिँदैन। त्यस पछाडि एकेजेसिएलको 1,05,000 भन्दा बढीको बाई छ भने सेलिङ साइड देखिँदैन। रिडीको 1,08,000 भन्दा बढीको बाई छ भने 1,66,000 भन्दा बढीको सेल देखिन्छ हैन। अब यो दुईटाको पनि म्याचिङ अलिकति कम जस्तो देखिन्छ। सानवीको 54,000 भन्दा बढीको सेलिङ चाहिँ देखिएको छ। त्यस पछाडि एनजिपिएलको 81,000 भन्दा बढीको सेलिङ साइडमा देखिन्छ हैन। अनि त्यस पछाडि एसएसएचएलको चाहिँ 1,53,000 भन्दा बढीको सेलिङ साइडमा देखिन्छ। यो थियो टप 5 ब्रोकरहरूले गएको हप्तामा टप किनिएको एमाउन्टको आधारमा कि धेरै एमाउन्ट खर्च गरेर किनेको र धेरै एमाउन्टको सेल्स गरेको कम्पनीहरूको क्वान्टिटी, बाई क्वान्टिटी र सेल क्वान्टिटीको detail. Thank you for watching.